नमस्ते।
नमस्कार।
मेरा सम्पूर्ण मित्रहरूलाई, फेसबुकका साथीहरूलाई म नमस्ते टक्राउन चाहन्छु र मेरा सम्पूर्ण साथीहरू, मेरा दाई भाइ सबै यहाँ छन्।
एकदम भाइ होइन,
भाइ त कोही पनि छैनन् मेरा, तर दाईहरू मात्र छन्।
भाइ यहाँ हुनुहुन्छ, भाइ यहाँ हो भाइ।
जे होस् सबैलाई चाहिँ नमस्कार भन्न चाहन्छु। यो दिवाकालीन प्रहर दिउँसोको समय यतिखेर चाहिँ हामी एकजुट भएको यो समय एकदमै रमाइलो छ, एकदमै रोमाञ्चक भनौँ न। दाईहरूसँग बसेर चाहिँ यो सानो मान्छे दाईहरूसँग बसेर
एकदम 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 हाम्रो आदरणीय दाइ हुनुहुन्छ यहाँ होइन, एकदम
आशिष गैरे उहाँ।
दाइ यता सुन्नु न, दाइ सबैको सामने मेरो हजुरको दारी जुगा आछन्, तर दाइ के अरे भाइहरू छन् भनेर नभन्नु है प्लिज।
हजुर
ओके,
केही छैन,
ए के अरे दाइहरू छन् भनेर नभन्नु।
म एउटा शङ्कर सरको कुरा काटेँ।
ठिक छ। आशिष दाईसँग
ओके, म शङ्कर सरको कुरा काटेँ। हामी कति दुःखमा छौँ, कति सुखमा छौँ, कति पीडामा नि होलाौँ होइन।
हो
एकदम हामीलाई के खुसी लाग्छ भन्दा हामी सबै माहौलमा छौँ होइन। ओके, सधैँ यस्तो दिन मिलोस्, सधैँ साथ मिलोस्, सधैँ चाहिँ समय मिलोस्, यो भन्न चाहन्छु मैले।
एकदम
शङ्कर सर हुनुहुन्छ एकदम आरजे, टप आरजे,
बिस्किट
आरजे होइन अहिले त बिजे।
अहिले त बिजी हो, बिजी बिजी, अहिले त बिजी
हाम्रो चाहिँ सुजन सर हुनुहुन्छ।
सुजन थापा
अनि उहाँ चाहिँ एउटा मोडल भन्दा नि भन्न मतलब के उहाँ चाहिँ एकदम अनि कला क्षेत्रमा भिजेको मान्छे भनौँ न।
कलाकारिता क्षेत्रको एउटा खम्बा
हो।
हौ, नगेन्द्र नेपाल
अनि हाम्रो यहाँ चाहिँ नरेन्द्र नेपाल, उहाँ चाहिँ अब भिडियोमा चाहिँ एकदम भिजेको मान्छे भनौँ।
हो
भिजे भन्दा मैले भन्न सक्दिनँ, मैले चाहिँ के भन्न चाहन्छु भन्दा
होइन होइन, म एकदम तपाईँको भिजेर यस्तो भएको छु होइन, त्यो चाहिँ निचोड्दाखेरि तपाईँको 3 गाग्रो पानी आउँछ।
आउँछ।
एकदम एकदम हामीलाई खुसी लाग्छ
जे होस् हाम्रो चाहिँ आशिष गैरे दाईको पछाडि पछाडि हामी छौँ, किन भन्दाखेरि उहाँले टेकेको पाइलाहरूमा हामी टेक्दैछौँ अहिले।
होइन। ठिक छ, ठिक छ,
किन भन्दा उहाँको त्यो जुन चाहिँ गोरेटो थियो त्यही गोरेटोमा हामी अहिले हिँड्दैछौँ।
एकदम एकदम
यो अवसरमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो प्रणाम एकदमै झुकेर पनि अब अझै पनि पुग्दैन उहाँको अगाडि।
एकदम प्रणाम दाइ, प्रणाम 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 एकदम।
ठिक छ, ठिक छ, म खुसी भएँ किन भाइले मलाई मान्नुभयो र मैले पनि भाइलाई मान्नै पर्छ।
एकदम हो
किनकि शङ्कर सर भनेको मान्छे म चिन्छु, किनकि उहाँ चाहिँ आरजे, अहिले चाहिँ पहिला आरजे भन्नु त अहिले भिजे हुनुहुन्छ है। एकदम खुसी लाग्छ किनकि भाइ भनेको ट्यालेन्ट मान्छे हो, हरको
हो ट्यालेन्ट हो।
एकदम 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 हजुर हजुर।
धन्यवाद दाइ,
अनि हाम्रो सुजन थापाजी, उहाँले थापामा थापा भन्नुहुन्छ
उहाँ त मल्टी ट्यालेन्ट,
म त मल्टी ट्यालेन्ट हो, म त मल्टी ट्यालेन्ट हो।
है, मल्टी ट्यालेन्ट हुनुहुन्छ।
मल्टी ट्यालेन्ट, यो मल्टी भनेको के दाइ?
मल्टी धेरै,
मल्टी
मल्टी भनेको के हो दाइ?
एकदम
अनेक
डबल तिन के धेरै के।
मैले भन्न चाहन्छु किनकि मेरा गीत धेरै सुन्नु
एकभन्दा बढी
मलाई थाहै थिएन कि, अब दाइहरूले सिकाउने हो के अरे।
होला, अनि मेरा गीतहरू अनि चाहिँ शङ्कर सरका आवाज सुन्नु होला, मेरा गीत सुन्नु होला, सुजन सरको एक्टिङ सुन्नु देख्नु भएको छ होला।
मजाले हो।
मलाई खुसी लाग्छ किनकि हामीलाई नेपालमा कति करोड छन् होला, 3 करोड जनताहरू छन् र 3 करोड जनताले हामीलाई चाहिँ अलिकति हेरे पनि हामीलाई धेरै माया हुन्छ।
3 करोड समथिङ हो, माया गरिदिनु होला। हो
ओके, हाम्रो
सिमीचोर जाँदैछौँ सुजन थापा र।
पटाउँछन् किन यस्ता?
खै यार दाइ यार,
रोक्नुपर्छ यार उहाँ गएर।
तनाव गराउने नि कि दाइले यार। यस्तो बाटो छ ल हेर्नुहोस् त, यहाँ खन्दै बाटो फराक्दै होला सायद।
झर्छु धेर दाइ, दाइ झर्नुपर्छ।
एयरपोर्टको यात्रा गर्दैछौँ। आशिष दाईहरू उहाँ हिँडिहाल्नुभयो, अब हामी चाहिँ जाँदैछौँ। अब कहिलेकाहीँ घुम्नु पनि पर्छ भन्ने सिद्धान्त हाम्रो हो होइन।
हो आशिष दाइ
जानुपर्ने अवस्था।
म त्यस्तो गाडी खसेर त्यसैलाई मैले हेल्प गर्दै थिएँ है। I am Sujan Thapa, एक आधी चस्मा लगाएर भन्ने।
गाडी नतानिकन
राम्रो दाइ, राम्रो
नडराउनु क्या।
मोबाइल त यो चाहिँ गुल्मीको एयरपोर्ट जाने बाटो। गुल्मीमा भर्खर मात्रै पहिलोचोटि एयरपोर्टमा विमान अवतरण गरेसँगै एयरपोर्ट जाने बाटो यस्तो छ अवस्था।
हजुर जानुहोस् क्या, जानुहोस्।
चिप्ने क्या, चिप्लो हुने भयो क्या, पहाड झुन्डिनु पर्ने भयो।
एक मिनट, एक मिनट।
सुन्नु सर, पहाड झुन्डिनुहोस् त, गाडी पहाड अरू पहाड झुन्डियो त।
हजुर आउनु, झुन्नुहोस् त। मलाई 3 इन्च। सुन दाइ, झुन्नु त। ल तपाईँ हेलमेट लाउनु।
कति मिनटको भिडियो गर्नु होला हजुरले?
भिडियो त गर्नु पऱ्यो पुग्दा बल्ल बल्ल अलिअलि पुग्यो। हामी यतिखेर एयरपोर्ट निस्किँदैछौँ। आशिष गैरे अनि नरेन्द्र नेपाल चाहिँ पछाडि नै हुनुहुन्छ, तर पनि सुजन दाई जस्तो खतरा मान्छे उहाँ।
हामी उकालो धाइसकेछौँ। हामी उकालो लगाइरहेछौँ एयरपोर्टको। हेर्नुहोस् एयरपोर्टको बाटो कस्तो छ। नेपालको कमजोरी भने यही हो। बाइक त एक गियरमा चढ्छ अनि जहाज कति गियरमा चढ्छ होला यो उकालोमा।
तर यो उकाला 3 गियरमा ल्यायो यार, मेरो बाइक त शक्तिशाली हो क्या।